राष्ट्र बैंकले नेपालमा भारतीय रुपैयाँ 100 दरभन्दा ठूला नोट साथमा राख्न, ओसार पसार गर्न र कारोबार गर्न प्रतिबन्ध लगाएको छ। तर नेपाल राष्ट्र बैंकको नीति नियमको धज्जी उडाउँदै नेपालको पूर्वी सीमा काँकरभिट्टा नाकामा भने प्रतिबन्धित भारतीय नोटहरूको खुलेआम कारोबार भइरहेको छ। एक रिपोर्ट। सीमावर्ती काँकरभिट्टा बजार क्षेत्रमा 40 वटाको हाराहारीमा मनी एक्सचेन्जर सटही काउन्टर छन्। यी सटही काउन्टरले प्रतिबन्धित 200 र 500 दरका भारतीय नोटको खुलेआम कारोबार गर्दै आएका छन्।
हाम्रो सटाई काउन्टर, हाम्रोमा 30वटा सटाई काउन्टर थियो। 30वटा सटाई काउन्टरमा सबैमा लाइन लागेर हामी भारू बेच्थ्यौँ, नेपाली भारू लेनदेन हुन्थ्यो। अहिले दिनमा 40जना 50जना यसो उसो सबैतिर गएर आउँदैछन् मान्छे। यस्तो व्यापार भएको छ अहिले, खस्किँदो व्यापार, यसको कुनै सीमै छैन। त्यसमा पनि अझ इन्डियाले अझै टाइट गरेको छ, कडा गरेको छ। इन्टर बोर्डरमा एकदम आइडीहरू लिएर नगएको हुँदैन, अनिवार्य आइडी चाहिन्छ। त्यसले पनि कम्ती हो। फेरि टुरिस्टहरू पनि यो नाका बन्द, बल्ल अहिले खुलेको, बल्ल खुल्दैछ भन्दैछन् टुरिस्टहरू आउने। अलिअलि टुरिस्टहरू फाटाफुट्टा आउन थालेका छन्, त्यसले अलिकति राहत चाहिँ मिल्छ है जस्तै भएको छ अहिले।
नेपाल राष्ट्र बैंकको काँकरभिट्टा शाखाले केही वर्ष अघिसम्म सटही काउन्टर राखेको थियो। त्यसले सर्वसाधारणलाई निकै सुविधा पुर्याएको पनि थियो। तर अहिले नेपाल बैंकको सटही काउन्टर बन्द छ। त्यसको फाइदा अवैध कारोबारीले लिइरहेका छन्। अहिले व्यापारीहरूलाई चर्को कमिसन दिएर भारतीय तथा नेपाली मुद्रा साट्न सर्वसाधारणहरू बाध्य छन्। त्यति मात्र होइन, काँकरभिट्टा नाकामा व्यक्तिगत रूपमा अवैध तवरले भारतीय रुपैयाँको कारोबार गर्नेको संख्या पनि उल्लेख्य छ। त्यसमा महिलाको संख्या धेरै छ। पर्यटक भित्रिने मुख्य प्रवेशद्वारमै खुलेआम अवैध काम भइरहे पनि सम्बन्धित निकायहरू भने मूकदर्शक देखिन्छन्। भारू साट्नकै लागि सडकमा मानिस तानातान गर्छन् कारोबार गर्दै आएका महिलाहरू। विभिन्न सवारी साधन र पैदल हिँड्ने यात्रुलाई भारू साट्ने हो भन्दै तानातान गर्छन् ती महिलाहरू। उनीहरूले गरेको कारोबार अवैध हो, त्यसको रेकर्ड कहीँ कतै रहँदैन। झन्डै 100 हाराहारीमा अवैध प्रतिबन्धित भारतीय रुपैयाँको कारोबार गर्ने गिरोह वर्षौंदेखि नाकामा तैनात छन्, जुन व्यवहार अशोभनीय तथा अपाच्य खालको देखिन्छ। यस्तो कारोबार धेरै हुने गरे पनि नियमन हुन सकिरहेको छैन। पर्यटनसँग सरोकार राख्ने निकायहरू अवैध यस्ता कारोबारलाई निरुत्साहित गर्नुपर्ने बताउँछन्। पर्यटनसँग सम्बन्धित कार्यालयका पदाधिकारी आफूहरूले नै यस्ता गतिविधि रोक्न प्रयास गरे पनि नसकेको बताउँछन्। प्रतिबन्धित भारतीय 500 दरको नोटको खुलेआम प्रयोग भइरहेको छ।
हामीले चाहिँ पर्यटक मैत्री व्यवहार गरौँ, पर्यटक मैत्री व्यवहारको लागि चाहिँ पहल गरौँ भनेर हामीले चाहिँ सरोकारवालाहरूसँग चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने हाम्रो दायित्व हो। हामीले चाहिँ भनौँ न, हामीले चाहिँ नमस्ते गरेर खुसी पार्ने हाम्रो अफिसियली हो। तर यो समस्या भए चाहिँ आँखै अगाडि चाहिँ यो समस्या देखे पछाडि हामीले चासो नलिने कुरा त होइन, हामीले चासो पनि लिइरहेका छौँ र अब हामी निकट भविष्यमै हामी एउटा सरोकारवालाहरूसँग र यहाँको स्थानीय तह, यहाँको पालिका, यहाँको प्रशासन अथवा यहाँको जो जो योसँग सम्बन्धित व्यक्तिहरू हुन्छ, एउटा चाहिँ हामी सरोकारवालाहरूसँग छलफल गरेर यसको स्थायी समाधान कसरी गर्न सकिन्छ, यो सहरको यो नाकाको सौन्दर्यकरण र पर्यटक मैत्री व्यवहार गराउन कसरी सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो चासोको विषय रहेको छ। हामी त्यो विषयमा चाहिँ निकट भविष्यमा हामी एउटा छलफल गर्नेछौँ।
चाहिँ जथाभावी गाडीबाट उत्रने बित्तिकै चाहिँ अब हामी कर्मचारी हौँ, कर्मचारीको ड्रेसमा हिँड्दा हिँड्दै पनि हामीलाई भारू चाहियो भन्दै मलाई नै धेरै पटक सोधेका छन् तिनीहरूले भने अन्य पर्यटकहरूलाई पक्कै पनि यहाँले भने जस्तै शास्ति चाहिँ दिएको होला। बाहिरबाट नेपाल प्रवेश गर्ने पर्यटकहरूलाई नेपाल प्रवेशको सुरु बिन्दुमै त्यसरी नेपाली रुपियाँ चाहियो भनेर साट्नेहरूले गर्दा नेपालको छविमा थोरै भए पनि प्रभाव पर्छ जस्तो लाग्छ।
यस्तै भारतबाट नेपाल आउने वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5000 बराबरको भारतीय रुपैयाँ मात्र लैजान सकिने राष्ट्र बैंकले जनाएको छ। त्यसरी लैजाने वा ल्याउने नोट पनि 100 भन्दा ठूला हुन नहुने व्यवस्था छ। 5000 डलर भन्दा बढीको भारतीय रुपैयाँ ल्याउन लैजान परेमा भन्सारमा घोषणा गर्नुपर्ने हुन्छ। भारत भ्रमणमा जानेहरूका लागि बैंक तथा वित्तीय संस्थाबाटै भारतीय रुपैयाँ 25,000 सम्म र औषधोपचारका लागि भारतीय रुपैयाँ 50,000 सम्मको सटही सुविधा लिन सकिने पनि राष्ट्र बैंकले जनाएको छ। तर पर्यटक भित्रिने नाकामा यसरी अवैध रूपमा भारतीय प्रतिबन्धित रुपैयाँको कारोबार खुलेआम भइरहँदा पनि नियामक निकायहरू मूकदर्शक हुनु अशोभनीय मात्र होइन, लज्जास्पद विषय रहेको छ। सप्तकोशी टेलिभिजनका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।